प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीमाथि छानबिन गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले पनि छानबिन समिति गठन गरेको पुष्टि गरेको छ। प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुँवरको निर्देशनमा प्रशासन विभागमा कार्यरत एआईजी टेकप्रसाद राईको नेतृत्वमा छानबिन गर्न समिति गठन गरिएको हो। एआईजी राईको नेतृत्वमा 5 जनाको छानबिन समिति बनाएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। एआईजी गेवालीमाथि प्रहरीको उजुरी छानबिन निर्देशनालयमा उजुरी परेकाले छानबिनका लागि समिति गठन गरिएको हो। उमेर विवाद, 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउनेको विषय लगायतमा छानबिन गर्न समिति बनाइएको प्रहरी प्रधान कार्यालय स्रोतको दावी छ। संगठनमा चेन अफ कमान्डलाई बाइपास गरेर काम गरेको आरोप पनि गेवालीमाथि लगाइएको छ। यसैबीच प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीको जन्ममिति सम्बन्धी कागजात छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। जन्ममिति ढाँटेर प्रहरी सेवा प्रवेश गरेको भन्दै उजुरी परेपछि संसदको राज्य व्यवस्था समितिले शुक्रबार गृह मन्त्रालयलाई पत्र लेखी एआईजी गेवालीको कागजातमाथि छानबिन गर्न निर्देशन दिएको हो। गेवाली 2051 सालमा प्रहरी सेवामा प्रवेश गरेका हुन्। गृह स्रोतका अनुसार गेवालीमाथि छानबिन गर्न पठाइएको पत्रमा समिति सभापति रामहरि खतिवड़ाले तोक लगाएका छन्। नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रमा जन्ममिति सच्याएर सेवा प्रवेश गरेको भन्ने विषयमा गेवाली विरुद्ध 2079 फागुन 14मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। तर प्रारम्भिक छानबिनपछि अख्तियारले प्रमाण खुलेमा कानून बमोजिम हुने गरी भन्दै वैशाख 14मा उजुरी तामेलीमा पठाएको थियो। नागरिकतामा गेवालीको उमेर 2024 चैत्र 21 र प्रहरीको सिट रोलमा 2025 भदौ 26 उल्लेख छ। तर नागरिकतामा उल्लेख उमेर नै कायम हुने गरी अख्तियारले उजुरी तामेलीमा पठाएको थियो। त्यसअघि गृहले पनि उमेर विवाद नरहेको बेहोरासहित राय दिएको थियो। त्यसपछि एआईजी गेवालीको उमेर विवादको विषय सतहमा आएको थिएन। तर संसदीय समितिले एकाएक फेरि छानबिनका लागि गृहलाई निर्देशन दिएको हो। गेवाली हाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख हुन्। त्यसअघि उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख रहेकै बेला नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने अपराधमा संलग्न राजनैतिक, प्रशासनिक र बिचौलिया विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका शक्तिशाली व्यक्ति समेत पूर्वपक्षका लागि जेल गएका थिए। यसैबीच गेवाली एआईजीमा बढुवा भएपछि प्रहरी महानिरीक्षक आईजीको प्रतिस्पर्धी बनेका छन्। प्रहरी नियमावलीले पूरा विवरण भएको प्रमाणपत्रलाई आधार मानेर उमेर गणना हुने उल्लेख गरेको छ। सोही अनुसार गेवालीको जन्ममितिको पूरा विवरण शैक्षिक प्रमाणपत्रमा उल्लेख छ। शैक्षिक प्रमाणपत्र अनुसार गेवालीको जन्ममिति 2025 भदौ 26 गते छ। 2025 भदौ 26 गतेको उनको जन्ममिति भएकाले प्रहरी निरीक्षकमा भर्ना 25 वर्ष नागेपछि भर्ना हुन नमिल्ने हुँदा गेवाली 25 वर्ष ननागिसकेपछि भर्ना भएको दावी गरिएको छ। प्रहरी नियमावली 2071ले प्रहरी निरीक्षकमा भर्ना हुने योग्यता अनुसार उमेरको विवरणमा दरखास्त फारम दर्ता हुने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको उल्लेख गरेको छ। गेवाली सहित अहिले एआईजीको प्रतिस्पर्धामा रहेकाहरू 2050 मङ्सिरमा प्रहरी निरीक्षकका लागि आह्वान गरेको दरखास्त अनुसार भर्ना भएका व्यक्तिहरू हुन्। 2071मा उल्लेख भएको प्रहरी निरीक्षकमा भर्ना हुने उमेर योग्यता अनुसार गेवाली अयोग्य ठहरिन्छन्। 2050 मङ्सिरमा दरखास्त खुल्दा गेवाली 25 वर्ष 3 महिनाका भइसकेका थिए। यसरी प्रहरी नियमावली 2071लाई आधार मानेर उमेर गणना हुँदा गेवालीको भर्ना प्रहरी नै अयोग्य ठहरिन्छ। तर गेवाली प्रहरी निरीक्षकमा भर्ना हुँदा भने प्रहरी नियमावली 2049 कार्यान्वयनमा थियो। प्रहरी नियमावली 2049 अनुसार भने उनको भर्ना प्रक्रिया योग्य ठहरिन्छ। प्रहरी नियमावली 2049को दफा 13मा प्रहरी निरीक्षकमा भर्ना हुन चाहिने योग्यताका बारेमा उल्लेख गरिएको छ। दफा 13 कमा उमेरबारे लेखिएको छ, छनौट हुने सालको वैशाख 1 गते 20 वर्ष उमेर पुगेको र 25 वर्ष उमेर ननागेको। 2049को नियमावली अनुसार उमेरको हिसाब गर्दा भर्ना हुने सालको वैशाखको 1 गतेलाई आधार मान्नुपर्ने हुन्छ। अर्थात् गेवाली 2050को मङ्सिरमा प्रहरी निरीक्षकमा दरखास्त दिए पनि उमेरको हिसाब भने 2050 वैशाख 1 गते 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। उक्त नियमावली अनुसार उमेरको हिसाब गर्दा गेवालीको जन्ममिति 2025 भदौ 26 गतेबाट 2050 वैशाख 1 गते 25 वर्ष ननागेको भनेर हिसाब गर्नुपर्ने हुन्छ। जसअनुसार उमेरको हिसाब गर्दा गेवालीको उमेर भर्ना भएको वर्षको वैशाख 1 गते 24 वर्ष 5 महिना हुन्छ। 2049को प्रहरी नियमावली अनुसार उनको भर्ना प्रक्रियामा त्रुटि देखिँदैन। तर अहिले भने आफूमाथि नियोजित रूपमा प्रहार भइरहेको गेवाली बताउँछन्। भर्ना हुँदा 2049को नियमावली अनुसार भर्ना तर हिसाब गर्दा 2071 को नियमावली अनुसार हिसाब गर्दा बिग्रिएको हो। गेवालीले भने, 28 वर्ष प्रहरी सेवामा हुँदा कहिल्यै विवाद उठेन। अहिले नेतृत्वको प्रतिस्पर्धी भयो भन्दैमा विवाद झिकिएको मात्र हो।